अब 14 वर्षको छोरा लगभग बिहा गर्ने अवस्थामा भइसकेका छोरालाई बाहिर अन्त कोठामा सुताएर एउटा कोठा दिदी र
दिदी र भाइ, दिदी भाइ,
भाइ।
भाइको नाता एउटा नेपाली समाजमा नेपाली धर्म संस्कृतिलाई च्यालेन्ज दिएर गर्नेलाई भाइ र दिदी बिचमा अवैध सम्बन्ध राख्ने भनेको हेर्नुहोस् अत्यन्त घृणा लाग्दो, यो भन्न पनि लाज मर्नु घटना घटेको छ। विदेशमा गएर बसेछ, उनीहरूलाई पैसा पनि चाहिने, श्रीमान पनि चाहिने, अझ हिँडिदिए त हुन्थ्यो नि हजुर, त्यो भात मात्रै खाएर मासु मात्रै खाएर हिँडिदिए त हुन्थ्यो, घर पनि लैजाने, घडेरी पनि लैजाने, भएका सामान पनि लाने। त्यो पितृ भएर कहीँ गएर लुकेर आए पनि हामी छोड्नेवाला छैनौँ। अधिराज्यभर यो नेपाल अधिराज्यभर जहाँ भेट्टाए पनि हामी छोड्नेवाला पनि छैनौँ।
हो नमस्कार।
नमस्कार।
हजुर चाहिँ अम्बिकाजीको को पर्नुहुन्छ?
हाम्रो नातो अम्बिकालाई मैले छोरी भन्नुपर्छ, उहाँ ज्वाइँ पर्नुहुन्छ, किनभने मेरो छोरी र उहाँको आमा दुई बहिनी हो। त्यस कारणले हामी घर पनि नजिकै छौँ। सर्वप्रथम त मैले के भन्छु भने मिडियाकर्मीज्यूहरूलाई यो अन्याय, अत्याचार, भ्रष्टाचार र यस्तो अन्यायमा परेकोलाई पनि कुना काप्चामा गएर तपाईँहरूले एउटा सञ्चार माध्यमद्वारा यी दुखी पीडितहरूलाई उद्धार होस् भनेर जुन गाउँ गाउँ, गल्ली गल्ली, टोल टोलमा गएर यो दुखीहरूलाई एउटा मलम लगाउने काम गर्नुभएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। र वास्तवमै यो जोडी हामीले त्यहाँ बर्दघाट नगरपालिका वार्ड नम्बर 4 बाढ पीडित धौलागिरी टोलमा यतिको जोडी सायद हामीले कसैको पनि देखेका थिएनौँ। बुहारीलाई गर्ने व्यवहार, देवरहरूले भाउजूलाई गर्ने व्यवहार, श्रीमानले त आमा दाजु भाइलाई भन्दा पनि बढी माया दिएको। कतारमा पनि लगभग म नाताले ससुरा परे पनि हामी सँगै पनि भयौँ। कतारमा हुँदाखेरि म पनि कतारमा थिएँ, तर उहाँले कति माया दिनुहुन्थ्यो कि सायद मैले पनि मेरो परिवारलाई त्यति माया दिन सक्दैन थिएँ होला।
ए
त्यस्तो गरेर राख्दा राख्दै पनि उहाँले अब यो घर बनाइदिएर सारा गरेर राख्नुभयो विदेशमै बसेर पनि। र अहिले अचानक त्यस्तो मैले बाहिर सुन्दाखेरि त्यस्तो लफङ्गो केटासित के गरी तिनी फसिन् भन्दाखेरि मलाई अचम्म लाग्छ कि यो के भने 11 वर्षको बच्चा, मलाई त अहिले त के शङ्का लाग्छ भने हेर्नुहोस्, श्रीमानलाई धन्न तिनीहरूले मारेन,
14 वर्ष।
14 वर्षको बच्चालाई हतियार देखाउने भनिस् भने म मर्छु भन्ने, अब 14 वर्षको छोरा लगभग बिहा गर्ने अवस्थामा भइसकेका छोरालाई बाहिर अन्त कोठामा सुताएर एउटा कोठा दाजुभाइ दिदी र
दिदी र भाइ, दिदी भाइ।
भाइ।
भाइको नाता एउटा नेपाली समाजमा नेपाली धर्म संस्कृतिलाई च्यालेन्ज दिएर गर्नेलाई यिनलाई खोजेर त्यो सम्पत्ति फिर्ता गराउने मात्रै होइन, हेर्नुहोस् यिनलाई त झुन्नाएर मार्नुपर्छ। हेर्नुहोस् किन 3 करोड नेपालीको कलङ्क हुने। हेर्नुहोस् भाइ र दिदी बिचमा अवैध सम्बन्ध राख्ने भनेको हेर्नुहोस् यो हाम्रो हिन्दू धर्म संस्कारको ठुलो ब्याजेत हो। हेर्नुहोस् त्यस कारणले हजुरहरूले यो हामीहरूलाई यो दुःख पीडा र यहाँ पोख्न पाउँदा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बाबुलाई पनि धैर्य धारण भएर हामी पनि छौँ समाजमा, सामाजिक प्राणी हौँ हामी। बाबु त्यो मम्मी निठुरे भए पनि हाम्रो समाज निठुरे छैन।
पक्कै पनि।
अन्याय अत्याचारको लागि सकभर ती दुईजनालाई एकै ठाउँ गराएर त्यो गुमेको सम्पत्ति एउटा त्यो अम्बिकाले पनि बच्चाप्रति र त्यो आमा हुँ भन्ने भावना अलिकति पनि छ भने यो छोराको मुख हेरेर त्यो सम्पत्ति फिर्ता गरेर आफ्नो जिन्दगी जस्तासित बिताउने त्यो बिताओस्, नत्र भने यो समाजले उनलाई पनि कहीँ नेपाल अधिराजमा जहाँ भए पनि एक दिन पत्ता लाग्यो भनेपछि हामी छोड्नेवाला पनि छैनौँ।
छोड्नेवाला छैन।
पक्कै पनि म अलिकति यहाँनिर कुरा काट्न चाहेर म अलिकति यो सम्बन्धकै कुरा जोड्न चाहन्छु। जस्तै अम्बिकाजी र हजुरसँग के छ चिनाजानी बोलचाल कतिको थियो?
चिनाजानी बा छोरीको सम्बन्ध थियो, हामी उहीँ पनि नजिकै हो घरमा बस्दाखेरि आउने नमस्कार गर्ने, हाम्रो घर पनि जाने, नाति पनि जाने। त्यो हाम्रो एउटा मेरै कोखबाट जन्मेको छोरी र तिनीमा एउटै थियो, त्यस्तो थियो। त्यस्तै हुनिन् भनेर पनि मैले सोचेको थिइनँ,
त्यस्तो चाहिँ तपाईँले कहिले सोच्नु भएको थिएन?
सोचिनँ। हेर्नु बोलीचाली कहिल्यै पनि नराम्रो, त्यो सोच्ने भए अब हामीले त के सोच्ने, ज्वाइँले त सोच्न सक्नु भएन, उहाँलाई त शङ्का भएन।
भनेपछि उहाँको बोलीचाली तपाईँसँग राम्रै थियो?
एउटा अब शङ्का पनि कसरी गर्ने, हाम्रो हिन्दू संस्कारमा जुन टीका लगाइदिएर भाइ र दिदीको सम्बन्ध छ भने हामीले शङ्का गर्नु पनि एउटा पाप हो भनेर हामी त्यस्तो सोचाइमा लगेर यिनीहरूले बदमासी गरे। हेर्नुहोस्, अब उनको यो घरको कोठाबाट हतियार भेटिने, अब यहाँ मैले सुन्दाखेरि त म फलानु विद्यार्थी सङ्गठनको यस्तो हुँ उस्तो हुँ, देख्न त मैले त्यो व्यक्तिलाई देखिनँ, तर पनि अब बिचमा आएर यो सम्पत्ति जुन बेचेर उनीहरूले पैसा कुम्लाएर गए, बिचबिचमा म यहाँ दाउन्ने आइज तँलाई मैले पैसा बुझाउँछु भन्ने, त्यहाँबाट सम्पर्क नआउने, ठाउँ ठाउँमा उहाँहरूसित हामी 3-4 महिनासँगै हिँड्यौँ, कहाँ घुमेनौँ।
हजुर
यो गुमेको सम्पत्ति हेर्नुहोस्, वास्तवमा किनेर ल्याउनु पर्ने अवस्था भयो।
हजुर।
एउटा धर्म, त्यो आमाप्रति धर्म छ भने त्यो जुन चाहिँ आफूले हिनाबिना गरेको पैसा हो, त्यो श्रीमान त उनलाई चाहिएन, तर त्यो बच्चाको आँसु पुस्नको लागि पनि त्यो पैसा इमान्दारीपूर्वक फिर्ता गरिदिएर आफ्नो जिन्दगी बिताएमा हामीले कुनै टर्चर गर्नेवाला छैनौँ। नत्र भने त्यो सम्पत्ति फिर्ता नगरेसम्म अधिराज्यभर, यो नेपाल अधिराज्यभर जहाँ भेट्टाए पनि हामी छोड्नेवाला पनि छैनौँ।
जस्तै म बुवालाई अलिकति रोकेँ मैले, जस्तै उहाँसँग जस्तै भन्नु उहाँ भाइ भनेर चिनाउनु भएको थियो नि, के छ उहाँसँग हजुरको भेटघाट भएको थियो के छ?
भाइसँग मेरो भएन भएन भएन।
कहीँ पनि भएन। जस
मैले सुन्नलाई सुने, यस्तो भाइको सम्बन्ध थियो भनेर सुने। म पनि विदेशमा भएको हुनाले त्यति त्यो भाइसँग भेट भएन। यहाँ आएपछि जब हामी अब यो अलिकति टाढा पनि एकान्त ठाउँ पनि रहेछ, यसले गर्दाखेरि पछि जब ज्वाइँ विदेशबाट आइसकेपछि हामीलाई थाहा भयो, यो खोज्नको लागि हामी नगरपालिकामा त्यहाँ पनि निवेदन दियौँ, चौकीमा पनि दियौँ, अनि गएर जिल्लामा पनि गयौँ, त्यहाँ पनि नगरपालिकामा पनि एउटा न्यायिक समिति छ, त्यहाँ पनि हामी छलफलहरू राख्यौँ।
इलाका प्रशासनमा पनि गइयो।
प्रहरीले पनि अब कहीँ पत्तो लाउन नसकेको हो कि या अलिकति हामीलाई नटेरेको हो कि के हो, हामीले पनि यो सकिएको छैन, सम्पर्क आएको छैन, आउँदा दिन हामी छोड्दैनौँ, पक्रिन्छौँ त भन्नुभएको थियो। तर त्यही गर्दा गर्दै 5-6 महिना गइसक्यो। अब एउटा आशा हजुरहरू मार्फतबाट केही न केही हामीले एउटा राहतको महसुस गर्न पाउँछन् कि यी पीडित परिवारहरूले भन्ने आशा लिएको छु मैले।
पक्कै पनि मैले अलिकति यहाँ सानो मलाई मेरो मनमा खड्केको कुरा, हुन त तपाईँ एउटा वृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ, कपाल फुलिसकेको छ, यसलाई कसरी बुझ्नु भएको छ भन्ने मात्रै मेरो यो तर्क मात्रै हो।
हजुर
मैले यहाँ अलिकति सानो परिवारको कमजोरी हो कि भन्ने मलाई पनि महसुस भएको, किनकि एउटा मान्छे भनौँ न एउटा हस्पिटलमा भेटेको व्यक्तिलाई आफ्नो धर्मभाइ बनाएर टिका लगाएर र त्यही व्यक्तिलाई बुहारी यो घरमा पनि भित्राइयो। परिवारका धेरै सदस्यहरूले एउटा भाइ भन्ने एउटा अघि तपाईँले भनिसक्नु भएको छ, हाम्रो संस्कारमा हाम्रो समाजमा दाजु बहिनी दिदी भाइको जस्तो सम्बन्ध प्रगाढ एउटा जुन हुन्छ नि, एउटा त्यो कुनै पनि त्यसमा खोट हुँदैन भनिसक्नु भएको छ नि।
हजुर हजुर।
त्यति हुँदा परिवारले सानो एउटा उहाँको बारेमा साँच्चै नै जो मान्छे हाम्रो परिवारसँग जोडिँदैछ त्यो व्यक्ति कस्तो खालको थियो अथवा उसको पछाडिको कुराहरू के छन् भनेर अलिकति यसलाई चासो दिएको भए सायद यो घटना हुँदैन थियो कि, यहाँको विचारमा के लाग्छ?
यो यसमा अलिकति यसलाई मेरो आफ्नो सोचाइ है, यो गहिरिएर हामीले हल्का रूपले जुन चाहिँ दिदी भाइ भइसकेपछि के शङ्का गर्ने भन्छौँ नि, तर यो केसले हामीले त्यतिखेर पनि यसको घर कहाँ हो, माइती मार्फतबाट कहीँबाट पत्तो लगाएको भए यो घट्ने थिएन कि भन्ने मात्रै हो। अब उता आमा बाउ पनि नै, दाजु भाउजू पनि विदेशमा भएको हुनाले उहाँहरूले पनि त्यो अब होला कहीँ नाताको फुपूको छोरा यताउता भनेर त्यो विश्वास गर्नु अलि गलत हो। तर यो पाठ सिकेर अब हामी नेपाली दाजुभाइहरूले नातो परो दिदी बहिनी दाजुभाइ भाउजू दियोर भनेर पनि एक्कासी आँखा चिम्लेर त्यो विश्वास गर्नु गलत हो भन्ने कुरा यो यही सञ्चार माध्यमबाटै मैले के भन्छु भने आम नेपाली जनतालाई अब यस्ता नाता गाँस्नेहरूसित पनि सतर्क भएर यस्ता घटना घट्न आइन्दा कुनैले पनि नपरोस् भनेर यसलाई पाठ सिक्नु होला भन्न चाहन्छु।
हो, मैले भन्न खोजेको कुरा नि यहीँनिर थियो कि हो
यो अत्यन्त घृणा लाग्दो यो भन्न पनि लाज मर्नु घटना घटेको छ। घटना त बलात्कारका घटेका छन्, कोही श्रीमान छोडेर गएका छन्, त्यो अलग पाटो हो। एउटा दिदी र भाइको बिचमा अब त्यो टिका लगाउने अनि त्यो सारा गरेर यो भान्जालाई जिउँदै मारेर आज यो नातिको जतिको पढाइ अरू विद्यार्थीको थिएन, आज यो नातिलाई देख्दाखेरि मलाई आँसु आउँछ। हेर्नु, त्यो आमाका त कुरा छोडिदिउँ, 9-10 महिना कोखा राखेर हुर्काएको छोराको विश्वास नगर्नेले अब उहाँ आफ्नो श्रीमानलाई यो श्रीमान चाहिन्छ भन्ने अवस्थामा छैन। 10 दिन 15 दिन लगभग उहाँ ज्वाइँले त के भन्नुभयो भने त अन्यायमा परेर यो दबाबमा परेर तैँले गरेको होस् भने मैले न्याय खोज्छु, त्यो मान्छेलाई कानुनी कठघरामा ल्याउँछु, तैँले भन भनेपछि होइन, हाम्रो सल्लाहले भएको हो, 10-8 दिनपछि त्यो सम्पत्ति फिर्ता हुन्छ, तपाईँको नाउँमा आउँछ भनिसकेपछि अब उहाँले अन्याय अत्याचार गरेको भए त समाजमा थाहा हुन्छ नि, हामी पनि सामाजिक प्राणी हो, ल मलाई यो श्रीमानले अन्याय गर्यो भनेर कुनै दिन झगडा भएको, तितो मिठा कुरा भएका घर परिवारमा भएको भए त हामीले थाहा पाउँछौँ नि।
हो,
हेर्नु, अर्काकै न्याय गर्न भनेर हिँड्छौँ भने एउटा नजिकै भएको आफन्तहरूसँग त झन् हामी आज जस्तो केही कुरा हुँदाखेरि उहाँहरूले बोलाउनुहुन्छ, तपाईँहरूले बोलाए आएँ भने ऊ छोरी हो, एउटा महिलालाई कसैले अन्याय गरेछ भने हामी साथ दिन्थ्यौँ नि, त्यो भाग्न पर्ने अवस्था होइन। तर उहाँलाई एकछिन उसलाई के मोहले फसिए, यो 7 जुनीसम्म आमाको रूप लिन पाउँदैन। हेर्नुहोस्, यो बच्चाको शराबले पनि त्यसलाई गतिलो बाटो देख्न पाउँदैन।
मैले बुवासँग एउटै जवाफ चाहेँ, आज यो परिवारको खुसीलाई त्यागेर अथवा यो परिवारलाई त्यागेर जुन व्यक्तिसँग जानुभएको छ, के त्यो व्यक्तिले अम्बिकाजीलाई खुसी राख्न सक्ला अथवा खुसी पाउनुहुन्छ?
हजुर, कुनै हालतमा पनि हेर्नुहोस्, यो अरू भन्दिनँ मैले, श्रीमान उनले पाइन्, यो आफूले जन्म दिएको बच्चाको आँसुले त्यो महिलाले एक जुनी त होइन 7 जुनीसम्म पनि उसले यो बच्चाको रूप कुनै जुनीमा पनि देख्न पाउँदैन। हेर्नु, पितृ श्राप पनि लाग्छ, हेर्नुहोस्, पुत्र श्राप पनि लाग्छ। मान्छेले बाउ हुँ भन्दैमा छोरालाई जे मन लाग्यो त्यही गर्न पाइँदैन, श्रीमान हुँ भन्दैमा श्रीमतीलाई गर्न पाउँदैन, श्रीमती हुँ भन्दैमा यहाँ समाजमा नियम कानुन छन्, श्रीमतीले जे पनि गरे हुने, श्रीमानले केही गर्न नहुने। ल हेर्नुहोस् त, 55 डिग्रीको घाममा काम गरेर खानु छैन, सुत्नु छैन, अर्काको देशमा हो, त्यसरी यिनीहरूको भविष्यको लागि त्यही श्रीमतीलाई सुखी राख्न, छोराको भविष्यको लागि उहाँ 11-12 वर्षसम्म मरुभूमिमा 24 घन्टा काममा खटेर आएर त्यो मात लागेर भागेर जाने, एकछिन जाँड र बियरका तालले हिँडिया भरा जिन्दगी जान्छ सर, जाँदैन।
पक्कै पनि।
त्यसकारणले अब यो त हेर्नुहोस्, डिभोर्स महिलाले मात्रै माग्ने अधिकार होइन, पुरुषले नि माग्नुपर्छ, गलत गर्नेले सजाय पाउनुपर्छ, चाहे पुरुष होस् चाहे महिला होस्।
भनेपछि तपाईँको भनाइअनुसारले चाहिँ महिला मात्रै पीडित होइन, पुरुष पनि पीडित हुन्छन् समाजमा भन्ने।
पुरुष पनि पीडित छन्। हेर्नुहोस्, विदेशमा गएर बसेछ, उनीहरूलाई पैसा पनि चाहिने, श्रीमान पनि चाहिने। अझ हिँडिदिए त हुन्थ्यो नि हजुर, त्यो भात मात्रै खाएर मासु मात्रै खाएर हिँडिदिए त हुन्थ्यो, घर पनि लैजाने, घडेरी पनि लैजाने, भएका सामान पनि लाने, अनि बच्चालाई तनाव दिएर उसको मानसिक यातना पनि दिने। यस्तो भएर पनि अझ उनीहरूसँग हामीले डिभोर्स माग्न नपाइने।
बुवा, हजुर पनि देश विदेशको यात्रा गरिसक्नु भएको छ, अघि भनिसक्नुभयो, त्यही परिवारको लागि त्यति टाढा, अब यो कहाँ हो भनेर चाहिँ आँखाले अथवा कुनै त्यो शब्दमै छैन, भेटिनै सक्ने ठाउँ पनि होइन।
हजुर
त्यहाँ पुगेर मरुभूमिमा दिनरात नभनिकन मेहनत गरेर यही परिवारको खुसीको लागि भनेर धेरै युवाहरू के हजारौँ लाखौँ युवाहरू अहिले वैदेशिक रोजगारी क्रममा हुनुहुन्छ र तपाईँ पनि पुग्नुभयो।
हजुर हजुर,
आज घर फर्किँदा त्यो युवाको साँच्चीकै घरबार त श्रीमती त रहेन रहेन, घरबार पनि गुमेको अवस्था छ।
म त हजुर
मनमा मैले अलिकति मनमा त्यो बेलामा पीडा हुन्छ नि बुवा,
पीडाका कुरा छोडौँ, दिनभरि काम गर्ने हो, राति सुते पनि त्यो परिवार आफ्ना बालबच्चा सपनामा तिनै झल्किन्छन्। हेर्नुहोस्, तिनीसित सँगै बस्न पाएको भए, सँगै खान पाए, सँगै रमाउन पाए के हुन्थ्यो भन्ने।
तर ज्वाइँ भएर हो, म भएको भए त्यस्ता महिला मैले बाटामा काटिदिन्छु। बच्चामाथि यस्तो गर्ने महिलालाई मेरो श्रीमती हुन्थ्यो भने मैले बाटामा काटेर बरु जेल जान्थेँ। हेर्नुहोस्, त्यस्तालाई काट्नुपर्छ, नुनचुक लगाउनुपर्छ। अझ भाइ र बहिनी दिदीको सम्बन्ध राख्ने, त्यो सम्बन्ध किन राख्ने? नेपाली हिन्दू समाजभित्रको कलङ्क होइन त्यो। त्यस कारणले पनि मैले के भन्छु भने हजुरहरूले पनि सहयोग गरेर यहाँसम्म आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद गर्छु। र त्यो जुन महापुरुष हो, त्यो अम्बिका महिला, तिनीहरूले अलिकति अन्न मात्रै खान्छन् भने त्यो हिनाबिना गरेको पैसा इमान्दारीपूर्वक ल्याएर यो बच्चाको भविष्यको लागि दिएर आफ्नो बाटो गर्छन् भने केही पाप धुनन्, नत्र भने यो समाजले त्यो पितृ भएर कहीँ गएर लुकेर आए पनि हामी छोड्नेवाला छैनौँ। यति भन्दै हजुरहरूलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। तपाईँहरूले यो मिडिया मार्फत यो अन्यायमा परेको चिजलाई यो नेपाल अधिराज्यभर विश्वभरि पुर्याइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले जति कुरा गर्नुभयो त्यो सबैको लागि एउटा भोलिको दिनमा साँच्चै काम लाग्छ।
हजुर हजुर
तपाईँको जीवनमा भोगाई त्यतिकै यो कपाल त्यतिकै फुलेको होइन, होइन?
हजुर
तपाईँले धेरै कुराहरू भोगिसक्नु भएको, निकै राम्रो पनि कुरा राख्नुभयो, विचार पनि राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद बुवा।
हजुर हजुर हस्त हजुर, हजुरलाई पनि धेरै धन्यवाद। यो किनभने दुखी गरिबको लागि मान्छेले खान्छ कमाउँछ त्यो आफ्नो ठाउँमा छ। मान्छे जन्मिएर मात्रै खाएर कमाएर मात्रै हुँदैन, अरूको सेवा गर्नु पनि एउटा ठुलो कमाइ हो। त्यसैमा मैले यी नयाँ नयाँ बाबुहरूले यो नेपालको अन्याय अत्याचार अन्यायमा परेका मान्छेहरूलाई उद्धार दिन हिँड्नुभएको छ। तपाईँहरूको जुन योजना छ, जुन सोच छ, त्यो सधैँ फलुस फुलुस सफल भएर जाओस् भन्ने
ठिकै छ, बुवाको आशीर्वाद हामीलाई सधैँ लागिरहोस्।
धन्यवाद दिँदै
हामीले यसरी नै समाजमा भएका विकृतिहरूमाथि हामीले गर्ने जुन कदम छ त्यो सधैँभर रहिरहनेछ भन्ने पनि बुवालाई आशा अपेक्षा गर्न अनुरोध गर्छु।
हस् त। हजुर हजुर
समय दिनुभयो बुवालाई धेरै धेरै धन्यवाद।
हस्।
ल।